अपडेटेड भएर हामीहरूले चाहिँ हाम्रो पढाइ सिकाइ प्रक्रियालाई हामीहरू अगाडि बढाउन सक्छौँ। र तेस्रोमा हामीहरू देख्न सक्छौँ बालबालिकाहरू रमाइरहेका छन्। अवश्य नै इ लर्निङ अहिलेका बालबालिकाहरू भनेको ग्याजेट्सहरूप्रति बढी फेमिलियर रहेका छन् र ग्याजेट्सहरूप्रति बढी फेमिलियर रहनको कारणले गर्दाखेरि बल्कि बुक्सहरू बोकेर पढ्नुभन्दा इलेक्ट्रोनिक डिभाइसहरूबाट पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरू धेरै खुसी हुने, त्यसप्रति अट्र्याक्ट हुने र धेरै नलेजहरू गेन गर्ने हामीहरू पाएका छौँ। र इ लर्निङको विषयमा हामीहरू छलफल गर्ने क्रममा सबैभन्दा सुरुमा हामीहरूलाई थाहा हुनुपर्ने टर्म भनेको IT, ICT र आइएलटी। IT सुन्छौँ, आइसिटी सुन्छौँ, आइएलटी सुन्छौँ, आखिर यी के हुन् त भनेर हामीहरूले बुझ्नुपर्छ। IT and information technology, the computer infrastructure, hardware and the software used to process data and deliver the information. कम्प्युटरको hardware र सफ्टवेयर प्रयोग गरेर चाहिँ कुनै पनि इन्फर्मेसन दिने technology is regarded as IT or information technology. ICT information and communication technology, यसै गरी ILT information and learning technology. यसबाट चाहिँ लर्निङ मेटेरियल्सहरू एजुकेसनल अर्गनाइजेसनहरूले चाहिँ प्रोभाइड गर्न सकिन्छ। र अवश्य नै हामीहरू यहाँ देख्न सक्छौँ इ लर्निङ, इ लर्निङ, इ लर्निङ। आखिर इ लर्निङको यथार्थता के हो? अहिलेको अवस्थामा, अहिलेको परिवेशमा चाहिँ इ लर्निङको आवश्यकता के हो भन्ने कुरामा चाहिँ म प्रकाश पार्न चाहन्छु। Internet has started reshaping education. Education will not be the same in the next decade. अब अवश्य नै अब आउने दशकमा हामीहरू के कुरामा ग्यारेन्टी हुनपर्छ भन्दाखेरि विश्व एक अति नै द्रुत गतिमा चाहिँ परिवर्तन हुँदै आएको छ र यो परिवर्तनशील विश्वमा हामीले शिक्षा हासिल गर्ने पद्धति पनि परिवर्तित हुँदै आएको छ र सो परिवर्तित शिक्षा पद्धति अनुसार आफूलाई ढाल्दै जाने क्रममा हामीहरूले पनि त्यो परिवर्तन अनुसार चाहिँ हामीहरू अघि बढ्नु पर्दछ र सो परिवर्तन अनुसार अघि बढ्दाखेरि इन्टरनेट बेस्ड लर्निङ, इ लर्निङमा हामी इ लर्निङले चाहिँ अबको के एक दशकभित्रमा चाहिँ ट्रेडिसनल मेथड अफ the लर्निङलाई विस्थापित, टोटली रूपमा विस्थापित नगरे पनि केही हदसम्म विस्थापित गर्नेछ। There is no going back, the traditional classroom has been transferred. अब ट्रेडिसनल क्लासरुमहरू चाहिँ परिवर्तित भइसकेका छन्। ट्रेडिसनल क्लासरुमहरू कसरी परिवर्तित भइरहेका छन् भन्ने विषयमा प्रकाश पार्नको लागि म तपाईँहरूलाई कुनै युनिभर्सिटीहरूको एक्जाम्पल दिन सक्छु। अहिले विश्वमा इ लर्निङ युनिभर्सिटिजको रूपमा नेपाल ओपन युनिभर्सिटिजले इ लर्निङको माध्यमबाट शिक्षा प्रदान गर्दै आएको छ। आइआइटी बम्बेले पनि प्रदान गर्दै आएको छ। The University of Texas, Boston University, University of Queensland Australia जस्ता रिनाउन्ड युनिभर्सिटीहरूले चाहिँ इ लर्निङको माध्यमबाट विद्यार्थीहरूलाई नलेज दिँदै आएका छन् र सो नलेज ट्रेडिसनल क्लासरुममा गएर लिएको नलेजभन्दा बढी फ्रुटफुल हुने, विद्यार्थीहरूको अटेन्सन बढी हुने देखिएको छ। त्यसैले अबको शैक्षिक विकास भनेको डिजिटलाइज हुँदैछ। सो अबको केही वर्षमा नेपालभित्रका युनिभर्सिटी या स्कुलहरू जसले इ लर्निङलाई चाहिँ फोकस नगरिकन ट्रेडिसनल बेसिसबाट मात्रै पढाउने र शिक्षण पद्धतिलाई अघि बढाउने गर्यो भने त्यो विद्यालय एउटा सफल र रिनाउन्ड विद्यालयको रूपमा चाहिँ स्थापित हुन नसक्ने यथार्थता छ। र यसको महत्त्व भनेको एउटा सिकाइको इ लर्निङको महत्त्व भनेको एउटा सिकाइको लागि मात्रै नभएर त पाठ्य पुस्तकको सिकाइको लागि मात्रै नभएर त तपाईँहरूको व्यवहारिक सिकाइहरूको लागि, तपाईँको पर्सनालिटी डेभलपमेन्टको सिकाइको लागि, तपाईँको देशको एउटा कुनादेखि एउटा कुनामा बसेर अर्को कुनाको विद्यार्थीसँग कम्युनिकेट गर्दै उनीहरूको आइडिया सेयर गर्दै एउटा नयाँ कुराहरूको लर्न गर्दै आफ्नो पोटेन्सियल बढाउनको लागि एउटा सुनौलो अवसरको रूपमा इ लर्निङ आएको छ। यस्तै गरी हामीहरू देख्न सक्छौँ अहिलेका स्टुडेन्टहरू totally they are relevant in the mobile phones or the electronic gadgets and they are using that gadget. तिन ग्याजेटहरू विद्यार्थी भाइ बहिनीहरूले केमा प्रयोग गर्नुभएको छ भन्दाखेरि एजुकेसन रिलेटेड थिङ्सहरूमा कम प्रयोग गरेर गेमिङ्सदेखि लिएर अरू एप्सहरू प्रयोग गर्नको लागि चाहिँ बढी प्रयोग गरेको देखिन्छ। त्यो समस्या के का कारणले आएको हो भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई आफै थाहा छैन लर्निङ मेटेरियल्स खोज्ने कसरी, कहाँबाट पाइन्छ, how to search, how to Find out the learning tools. स्टुडेन्ट्सहरूलाई त्यो कुराको कमी भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट नदेखाएको देखिएको छ। तर अब यो इ लर्निङको कारणले विद्यार्थीहरूलाई मेटेरियल, लर्निङ मेटेरियल्सहरू कहाँ सर्च गर्न सकिन्छ, कसरी सर्च गर्न सकिन्छ, अनलाइन लर्निङबाट चाहिँ हामीहरू के कसरी के फाइदाहरू लिन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ गेन गर्न सक्ने, आफ्नो पर्सनालिटीदेखि लिएर सिङ्गो विश्व बजारमा आफूलाई एउटा सफल स्टुडेन्टको रूपमा स्थापित गर्न सक्ने क्षमता वृद्धि हुनेछ। र यसै गरी e-learning importance to the students भनेर चाहिँ मैले यो स्लाइड राखेको छु। यो स्लाइडमा चाहिँ विद्यार्थीहरूलाई इ लर्निङको महत्त्व चाहिँ के के रहेको छ, इ लर्निङले विद्यार्थीहरूमा कस्तो प्रकारको परिवर्तनहरू ल्याउन सक्छ, कस्तो प्रकारको महत्त्व राख्छ एउटा विद्यार्थीको जीवनमा भन्ने कुरालाई सम्बोधन गर्न चाहन्छु। Online learning accommodates everyone needs, सबैजनाको आवश्यकतालाई पुरा गर्छ। अनलाइन लर्निङले एउटा लार्ज स्केलका लर्निङ इन्स्ट्रुमेन्ट, लर्निङ टुल्सहरू उपलब्ध गराएर the maximum स्टुडेन्ट्सहरूको निड्सलाई चाहिँ फुलफिल गर्ने काम गर्दछ। त्यसै गरी lecturers can be taken any number of the times. विद्यार्थीले आफूले चाहेको खण्डमा, आफूले चाहेको समयमा र आफूले जतिचोटि चाहन्छ त्यतिचोटि नै लेक्चर्स लिन सकिन्छ। स्टुडेन्ट विद्यार्थी भाइ बहिनीहरूलाई समस्या पर्न सक्छ। ट्रेडिसनल क्लासरुममा टिचरको अगाडि क्वेसनिङ गर्न समस्या आउन सक्छ। टिचरले पढाउने क्रममा नबुझेका कुराहरूलाई चाहिँ सेयर गर्नको लागि हेजिटेट हुन सक्छ। बट अनलाइन क्लासेस या इ लर्निङको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने हो भने विद्यार्थी भाइ बहिनीले रेकर्डेड भिडियोलाई चाहिँ बारम्बार आफ्नो इच्छा अनुसार, आफ्नो समय सापेक्षता अनुसार हेरेर आफ्नो जिज्ञासालाई मेट्न सक्नुहुनेछ। Offers access to updated content. हामीहरूलाई थाहा छँदैछ हाम्रो देश नेपालमा पब्लिस हुने बुकहरू 2063 सालमा पब्लिस भएका बुक 2077 सालसम्म हामीहरू पढ्दै आएका छौँ। आजभन्दा 10-12 वर्ष अगाडि हामीहरूले पढेका बुक अहिलेका विद्यार्थीहरूले पनि त्यही बुकहरू, त्यही नै डेटाहरू या डाटाहरू पढ्दै आउनुभएको छ। तर इ लर्निङको माध्यमबाट चाहिँ कोर्स कन्टेन्टलाई अगाडि बढाउने हो भने विद्यार्थी भाइ बहिनीहरूले अपडेटेड कन्टेन्टहरू पाउनुहुनेछ, रिसेन्टली अपडेटेड डेटाहरू पाउनुहुनेछ, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको चेतना स्तरमा चाहिँ वृद्धि आउनेछ। Of course, the important one, saves times as a student does not need to travel to the training venue. विद्यार्थी भाइ बहिनीहरूको समयको बचत गर्दछ, किनकि विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि इन्स्टिट्युट या कुनै पनि अर्गनाइजेसनमा चाहिँ शिक्षा हासिल गर्नको लागि, ज्ञान हासिल गर्नको लागि जानु पर्दैन र विद्यार्थी भाइ बहिनीहरू बिरामी भएर घर बसेको खण्डमा पनि कोर्स छुट्दैन। विद्यार्थी भाइ बहिनीहरूले सजिलैसँग इन्टरनेट एसेसबाट चाहिँ आफ्नो कोर्सलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। अनलाइन क्लास लिन सक्नु भएन भने रेकर्डेड क्लास फेरि आफूले त्यो लेक्चर मिस गर्नु पर्दैन। यस्ता फाइदाहरू रहेका छन्। कन्सिस्टेन्सी, यो चाहिँ इ लर्निङ भनेका एउटा शिक्षकले या एउटा विद्यार्थी र टिचर पूर्व तयारी राम्रोसँग तयार भएर आउने कारणले गर्दाखेरि यसमा चाहिँ एउटा कन्सिस्टेन्सी देखिन्छ, एकरूपता देखिन्छ र रिड्युस the cost. Obviously गार्जेनहरूको पनि कस्ट लागतमा कमी आउँछ, किनभने ट्युसन एकजना गार्जेनले ट्युसन पढाउन चाहनुहुन्छ, 25,000 30,000 दिएर होम ट्युसन पढाउनुभन्दा इ लर्निङबाट चाहिँ उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन चाहनुभयो भने उहाँहरूले चाहिँ कम लागतमा धेरै इफेक्टिभ पढाइ, धेरै राम्रो पढाइलाई चाहिँ हासिल गर्न सक्नुहुन्छ। अवश्य नै इफेक्टिभनेस छ र इन्भाइरोमेन्ट फ्रेन्डली पनि रहेको छ। र यसै गरी केही महत्त्वपूर्ण कुराहरू इ लर्निङसँग रिलेटेड केही महत्त्वपूर्ण कुराहरू के हो भन्दाखेरि इ लर्निङ भनेको कन्स्ट्रक्टिभ नलेज हो। जसरी कलेक्टिभ कुनै पनि संस्थामा संस्था फोकस हुन्छ विद्यार्थी कलेक्ट गर्नको लागि, तर इ लर्निङमा चाहिँ कन्स्ट्रक्टिभ नलेज प्रदान गरिन्छ, किनकि पूर्व मेचीमा बस्ने विद्यार्थी पनि इ लर्निङ माध्यमबाट अनलाइन क्लासेसहरू लिन सक्छ, पश्चिम महाकालीमा बस्ने विद्यार्थी पनि लिन सक्छ। ती विद्यार्थी बिच इन्ट्रेक्सन हुनसक्छ र त्यो इन्ट्रेक्सनबाट उनीहरूले एउटा नयाँ कुराको प्रतिपादन गर्न सक्छन् र त्यसै प्रकारको नयाँ कुराहरू उनीहरू आइडिया सेयर गरेर नयाँ कुराको डेभलप गर्न सक्छन्।
Can have access in learning process from wherever they are. आफू जहाँ छ, जस्तो अवस्थामा भए पनि आफूले पढ्न चाहेको समयमा पढ्न पाउँछ। जस्तो एउटा विद्यार्थी घरदेखि कहीँ घुम्न जाँदैछ, लामो दूरीको यात्रामा जाँदैछ या छोटो दूरीको यात्रामा जाँदैछ भने बाटोमा भिडियो हेर्दै नजाने कि उसले बसेर चाहिँ आफ्नो कोर्सलाई रेगुलारिटी दिँदै आफ्नो ट्राभललाई पनि कन्टिन्यू गर्न सक्छ। Can have access in learning resources whenever they wish. जति बेला चाह्यो, जति बेला चाह्यो, जस्तो चाह्यो लर्निङ मेटेरियल्स चाहिँ उपलब्ध हुन्छन्, किनकि यी अनलाइन टिचिङमा चाहिँ अलरेडी क्लासेसहरू रेकर्डेड हुने र मेटेरियल्सहरू अलरेडी प्रदान गरिने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूले आफूले चाहेको लर्निङ रिसोर्सेस चाहिँ उपलब्ध हुन्छ। Advanced study and the research is almost impossible without online resources. कुनै पनि एडभान्स स्टडीको लागि, लाइक एज हाम्रो नेपाली विद्यार्थीहरू विदेशमा गएर मेन फेस गर्ने प्रब्लम भनेको they are not familiar to the e-learning. विद्यार्थी भाइ बहिनीहरू चाहिँ इ लर्निङमा आफू इ लर्निङसँग फेमिलियर हुनुहुन्न, जसको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो नयाँ इन्भाइरोमेन्ट जस्तो लाग्छ, जस कारणले विश्व बजारमा उहाँले आफूलाई स्थापना गर्न सक्नुहुन्न र आफ्नो करियरलाई अगाडि डेभलप गर्न सक्नुहुन्न। त्यसैले एडभान्स स्टडीको लागि र कुनै पनि रिसर्चलाई क्यारी आउट गर्नको लागि अनलाइन रिसोर्सेसले चाहिँ ठुलो भूमिका खेल्दछ र एकदम सहजीकरण गर्ने भूमिका निर्वाह गर्दछ। Peer assessment and the evaluation. Online टिचिङमा के हुन्छ भन्दाखेरि साथीहरू बिचमा चाहिँ असाइनमेन्ट आदान प्रदान गर्ने र साथी साथी बिचमा नै इभ्यालुएसन हुने र त्यसको डिस्कसन ग्रुप क्रिएट गर्ने हुन्छ, जसको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले एक आपसका कुराहरूलाई एक्सचेन्ज गरेर नयाँ आइडिया डेभलप गरेर नयाँ नयाँ कुराहरूको प्रतिपादन गर्न सक्ने सम्भावना पनि धेरै रहेको हुन्छ। र यसै गरी टिचर्सले चाहिँ अनलाइन टिचिङ गर्ने बेलामा कस्तो कुराहरूलाई चाहिँ ख्याल गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एउटा शिक्षकले चाहिँ they use all the available technology they have, means इन्टरनेटबाट teaching गर्दाखेरि they are well prepared earlier so that they will be using all the technology regarding the topics. They used to select the technologies and collect the materials as much as they can, and they used to provide to the students. Encourage collaborative learning. Teacher र स्टुडेन्ट बीच कोलाबोरेटिभ लर्निङ हुन्छ। टिचर र स्टुडेन्ट्स बीच आफ्ना विचारहरूको आदान प्रदान गर्दै, आफ्ना ज्ञानहरूको आदान प्रदान गर्दै एउटा कोलाबोरेटिभ वेबाट चाहिँ लर्निङ हुने गर्दछ। Easy foundation for the life long learning. यो अनलाइन लर्निङबाट टिचर गुरुवर्गहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई के सिकाउनुहुन्छ भन्दाखेरि कोर्स कन्टेन्टहरू मात्र नभएर कि विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो जीवनभरि उपयोगी हुने कुराहरूको बारेमा पनि ज्ञान हासिल गर्नको लागि, त्यसको लागि आइडिया कलेक्ट गराइदिनको लागि एउटा सहजीकरण गर्ने गर्नुहुन्छ। Incorporate and old and the new, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेको छ। जस्तो हामी चाहिँ एउटा ट्रान्जिसन फेजमा छौँ। हाम्रो देश नेपाल एउटा गरिब राष्ट्र छ र अलिकति पिछडिएको राष्ट्र भए तापनि हामी एउटा ट्रान्जिसन फेजमा छौँ। हाम्रो ओल्ड लर्निङ सिस्टम र न्यू लर्निङ सिस्टमसँग हामीहरूले चाहिँ एउटा ट्रान्जिसन गर्नुपर्ने, एउटा ग्यापलाई फुलफिल गर्नुपर्ने अवस्थामा छौँ। र अघि मैले भने जस्तो अबको डिकेडमा, अबको एक दशकभित्रमा डिजिटलाइज लर्निङ सिस्टम एडभान्स हुँदै आउँदैछ र सो सिस्टमलाई मिट गर्नको लागि पनि अहिले शिक्षकहरूले पुरानो टिचिङ लर्निङ स्टाइल र न्यू लर्निङ इ लर्निङ स्टाइललाई मिक्स गरेर चाहिँ एउटा अझै फ्रुटफुल प्रकारको विद्यार्थीहरूको ज्ञान, सिप र क्षमतालाई अभिवृद्धि गर्ने प्रकारको ज्ञान प्रदान गर्नको लागि इ लर्निङको प्रयोग गर्नुहुन्छ। यसै गरी अब विद्यार्थी भाइ बहिनीहरूले को लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदम सहज छ। इमेल अकाउन्ट बनाउनुपर्छ र आफ्नो इमेल अकाउन्टबाट चाहिँ विभिन्न एप्सहरूमा एसेस भएर चाहिँ टिचरसँग सजिलैसँग कम्युनिकेट गर्न सक्नुहुन्छ र आफ्नै इमेलको प्रयोगबाट they can submit their homework or the assignment to the teachers. The teachers will be providing the attachments regarding the reading materials. Reading materials सम्बन्धित अट्याचमेन्ट्सहरू चाहिँ टिचरले इन्टरनेटको माध्यमबाट प्रत्येक विद्यार्थीहरूलाई फरवार्ड गरिदिनुहुन्छ, जस कारणले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो असाइनमेन्ट पुरा गर्नको लागि पनि धेरै सहज हुन्छ। And we can focus to the paperless environment also. अहिले हामीहरू देख्न सक्छौँ विश्वमा इन्भाइरोमेन्ट फ्रेन्डली विभिन्न नाराहरू, विभिन्न कुराहरू लागिरहँदाखेरि पेपरलेस इन्भाइरोमेन्ट बनाएर एउटा इन्भाइरोमेन्ट क्लिननेसप्रति पनि हामीहरू अग्रसर हुन सक्छौँ। सिम्पल बट इफेक्टिभ, एकदम सहज तरिकाले लिन सकिनेछ तर एकदम प्रभावकारी रहेको छ। एउटा झोला बोकेर हामीहरू नेपालको परिप्रेक्ष्यमा अहिले स्कुल लेभलको एजुकेसन एउटा एकाडेमिक तरिकाले जानुपर्ने कारणले गर्दाखेरि स्कुललाई हामीहरू रिप्लेस गर्न सक्दैनौँ, तर इ-लर्निङको माध्यमबाट हामीहरू ट्युसन क्लासेसहरू र अरू क्लासेसहरूलाई चाहिँ हामीहरू रिप्लेस गर्न सक्छौँ। It is effective and the cost effective. यसले चाहिँ अर्थतन्त्र, आर्थिक कुरामा, आर्थिक पाटोमा पनि धेरै सहजता लिएर आउँछ। 25,000, 30,000, 10,000, 15,000 तिरेर ट्युसन पढाउनुभन्दा अभियसली इ लर्निङको माध्यमबाट विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ पढाउने हो भने अवश्य नै अभिभावकहरूको लागतमा पनि कमी आउँछ। यसै गरी teachers can create the discussion group, student can post their comments. कुनै पनि समस्या भयो भने विद्यार्थीले कमेन्ट पास गर्न सक्नुहुन्छ। Collaborative learning can be fostered. Feedback from the diverse culture. विभिन्न फरक फरक कल्चरमा रहेका विद्यार्थीहरूलाई एउटै ठाउँमा राखेर उनीहरूले जानेका कुराहरू र शिक्षकबाट प्रदान भएका कुराहरूलाई एक्सचेन्ज गर्ने एउटा सजिलो माध्यमको रूपमा चाहिँ हामीहरूले इ-लर्निङलाई लिन सक्छौँ। अनि इ-लर्निङ चाहिँ एउटा collaborative learning used to be fostered from the e-learning. So management of the content, different assignment will be provided, quizzes will be there, क्विजेसहरूको आयोजना गरिन्छ, ह्यान्ड्सआउटहरू प्रदान गरिन्छ, लेसन्सहरू गरिन्छ, स्टुडेन्ट्सहरू ट्रेसिङ the students हुन्छ, एडमिनिस्ट्रेटिभ फिचर्स हुन्छ। Not only that, के पनि हुन्छ भन्दाखेरि क्लासरुममा जस्तै, सरी, क्लासरुममा क्लास लिए जस्तै विद्यार्थी भाइ बहिनीहरूले अनलाइनबाटै एक्जाम दिन सक्ने सुविधा पनि हुन्छ, च्याट पनि हुन्छ, फोरम, विभिन्न इमेलहरूको प्रयोग गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अनलाइन एक्जामिनेसन दिएर आफ्नो त्यसै अनुसारको ग्रेडिङ पनि पत्ता लगाउन सक्नुहुनेछ। र केही समस्याहरू पनि हामीहरू देख्न सक्छौँ इ-लर्निङको कारणले गर्दाखेरि। विद्यार्थी भाइ बहिनीहरूले मोबाइल या अन्य ल्यापटपहरूबाट इ-लर्निङको नामबाट लिएर गएर त्यसबाट गेमिङहरूमा बिजी हुने या अरू अन्य कुराहरूमा बिजी हुने समस्या हामी देख्न सक्छौँ। त्यसको लागि हामी अभिभावकहरू पनि आफ्नो ठाउँबाट जागरुक भएर विद्यार्थी भाइ बहिनीहरूलाई आफूले प्रत्यक्ष आफ्नो काम गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यक्ष निगरानीमा राख्न सकिने ठाउँमा बैठक कोठाहरूमा राखेर चाहिँ ल तिमी आफ्नो अनलाइन क्लासेस लिग भनेर भन्यो भने समस्या आउँदैन। त्यति मात्र नभएर उनीहरूलाई चाहिँ अनलाइन क्लासेसको लागि टाइम छुट्याइदिने र सो टाइममा आफूले गाइड गरियो भने त्यो समस्या आउँदैन। र अन्त्यमा म के भन्न चाहन्छु भन्दा e-learning offers the opportunity to raise the educational standard. अबको 21औँ शताब्दीमा आफ्नो शैक्षिक स्तरको अभिवृद्धि गर्ने हो भने इ-लर्निङको विकल्प छैन। इ-लर्निङ बिना, इ-लर्निङबाट पढेको विद्यार्थीको कम्पेरिजन र ट्रेडिसनल मेथड अफ the पढेको विद्यार्थीको कम्पेरिजन तिनीहरूलाई हामीहरू दाँच्ने हो भने हामीहरूले भास्ट डिफ्रेन्ट देख्न सक्छौँ। अबको दशकमा इ-लर्निङबाट पढेका विद्यार्थीहरू सामान्य विश्व बजारमा गएर आफ्नो परिचय, आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्छन् भने ट्रेडिसनल मेथडबाट गरेका विद्यार्थीहरूलाई त्यो नयाँ इन्भाइरोमेन्ट हुनेछ। आगामी एक दशकभित्रमा चाहिँ उनीहरू एउटा नयाँ सिस्टममा गए जस्तो हुनेछ। Large range of the tools are available for teaching and learning. इ-लर्निङमा यति कुरा हामीहरू क्लियर हुनुपर्छ कि विद्यार्थी भाइ बहिनीहरूको लागि पढ्नको लागि र शिक्षकहरूलाई पढाउनको लागि एकदम धेरै ब्रोड एरिया चाहिँ के भएको छ, रहेको छ, जसको कारणले सिक्ने र सिकाउने क्रममा धेरै सहजतापूर्वक विद्यार्थीहरूले सिक्ने र टिचरहरूले सिकाउने हुन्छ। र digital divide, the gap of the digital डिभाइडलाई चाहिँ फुलफिल गर्न सक्छौँ।
मानिसहरू डिजिटलाइज गराउन सक्छौँ। भोलि हामीहरू भविष्यमा विश्व बजारमा गएर आफूलाई विदेशी विद्यार्थीहरूसँग कम्पिटिटिभ हुन सक्छौँ। अघि मैले मेन्सन गरिसकेँ, नेपालकै युनिभर्सिटी नेपाल ओपन युनिभर्सिटीले पनि अनलाइनको माध्यमबाट क्लासेसहरू रन गरिसकेको छ। यसबाट पनि हामीहरू बुझ्न सक्छौँ, अभियसली अबको एक दशकभित्रमा नेपालका विभिन्न विश्वविद्यालयदेखि क्याम्पसहरूदेखि लिएर स्कुलहरूमा चाहिँ हामीहरू अवश्य देख्न सक्छौँ, इ लर्निङको माध्यमबाट चाहिँ हाम्रो एकाडेमिक क्लासेसहरू पनि अघि बढ्नेछन् र इ लर्निङमा चाहिँ there will be direct involvement of the teachers and the students. र यति भन्दै म हजुरहरू माझ केही प्रश्न छ, हजुरहरूको इन्क्वायरी छ भने राख्नु हुन अनुरोध गर्दै हजुरहरू माझबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा गेस्ट स्पिकर अजय पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।